गाउँकै स्कुलको गाउँकै विद्यालयहरूमा चाहिँ अनि के भए हुन्थ्यो जस्तो लाग्छ भने मलाई चाहिँ गाउँकै विद्यालयमा पनि हामी अपाङ्गता भएका व्यक्तिहरूले पढ्न सक्ने वातावरण बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। किनकि गाउँको विद्यालयमा हामीलाई भर्ना लिँदैन, अझै पनि लिने गरेको छैन। हाम्रो लागि पर्याप्त मात्रामा स्रोत साधनहरू छैन, तिमीहरूलाई पढाउने शिक्षकहरू हुनुहुन्न भनेर हामीलाई चाहिँ आफ्नो आमा बुवाको काख छोडेर चाहिँ आएर घरदेखि धेरै टाढा बस्नु परेको छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ आफ्नै स्कुलमा बस्नु, आफ्नै गाउँको स्कुलमा बसेर आमा बाबा सँगसँगै पढ्ने व्यवस्था मिलाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। Thank you.
र मैले चाहिँ देखेको छु होइन, हाम्रो गाउँपालिका नगरपालिकाले चाहिँ ल्यापटप वितरण कार्यक्रम ल्याएको रहेछ। तर मैले पनि आफ्नो गाउँपालिकामा कुरा गरेको थिएँ, तर उहाँहरूले चाहिँ थाहा नभएको जस्तो कुरा गर्नुभयो र कुरा गरेको 2-3 वर्ष हुँदासम्म पनि अहिलेसम्म ल्यापटप चाहिँ पाइएको छैन, जुन चाहिँ हामीलाई आवश्यक छ अध्ययनको लागि। र यो हामीले यो कार्यक्रम सुरु गरेको हो कि होइन कि कुनै कुनै गाउँपालिकाले मात्र सुरु गरेको हो कि कस्तो हो, मेरो एउटा प्रश्न हो। र अर्को चाहिँ हामी 10 कक्षासम्म हामीले विद्यालय स्तरमा पढ्छौँ, विद्यालयले पुस्तकहरू उपलब्ध गराइदिएको हुन्छ। 11-12 पछि अप्सनल विषय धेरै विषयहरू हामीले पढ्नुपर्छ र धेरै विषयको पुस्तकहरू पाउन गाह्रो हुन्छ। कुनै कुनै विषयको पुस्तकहरू त पिडिएफको रूपमा पनि पाउन गाह्रो।
गाउँकै स्कुलको गाउँकै विद्यालयहरूमा चाहिँ अनि के भए हुन्थ्यो जस्तो लाग्छ भने मलाई चाहिँ गाउँकै विद्यालयमा पनि हामी अपाङ्गता भएका व्यक्तिहरूले पढ्न सक्ने वातावरण बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। किनकि गाउँको विद्यालयमा हामीलाई भर्ना लिँदैन, अझै पनि लिने गरेको छैन। हाम्रो लागि पर्याप्त मात्रामा स्रोत साधनहरू छैन, तिमीहरूलाई पढाउने शिक्षकहरू हुनुहुन्न भनेर हामीलाई चाहिँ आफ्नो आमा बुवाको काख छोडेर चाहिँ आएर घरदेखि धेरै टाढा बस्नु परेको छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ आफ्नै स्कुलमा बस्नु, आफ्नै गाउँको स्कुलमा बसेर आमा बाबा सँगसँगै पढ्ने व्यवस्था मिलाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। Thank you.
र मैले चाहिँ देखेको छु होइन, हाम्रो गाउँपालिका नगरपालिकाले चाहिँ ल्यापटप वितरण कार्यक्रम ल्याएको रहेछ। तर मैले पनि आफ्नो गाउँपालिकामा कुरा गरेको थिएँ, तर उहाँहरूले चाहिँ थाहा नभएको जस्तो कुरा गर्नुभयो र कुरा गरेको 2-3 वर्ष हुँदासम्म पनि अहिलेसम्म ल्यापटप चाहिँ पाइएको छैन, जुन चाहिँ हामीलाई आवश्यक छ अध्ययनको लागि। र यो हामीले यो कार्यक्रम सुरु गरेको हो कि होइन कि कुनै कुनै गाउँपालिकाले मात्र सुरु गरेको हो कि कस्तो हो, मेरो एउटा प्रश्न हो। र अर्को चाहिँ हामी 10 कक्षासम्म हामीले विद्यालय स्तरमा पढ्छौँ, विद्यालयले पुस्तकहरू उपलब्ध गराइदिएको हुन्छ। 11-12 पछि अप्सनल विषय धेरै विषयहरू हामीले पढ्नुपर्छ र धेरै विषयको पुस्तकहरू पाउन गाह्रो हुन्छ। कुनै कुनै विषयको पुस्तकहरू त पिडिएफको रूपमा पनि पाउन गाह्रो।